हामीबाट, हाम्रो प्राइम टेलिभिजनबाट, हामी सबैबाट कसरी हुन्छ हजुरहरूलाई साथ सपोर्ट केबाट हुन्छ, आर्थिकबाट हुन्छ कि हाम्रो एउटा मिडियाबाट सपोर्ट हुन्छ कि केबाट हुन्छ, हामीहरू सधैँभरि हजुरको साथमा छौँ।
फ्रेममा आउँदैन नि।
ल माला लगाइदिउँ। ओहो, के थियो के थियो?
ब्याग राख न यार।
ए भाइ, तिमी उहाँको हो?
हजुर।
ए, त्यस्तो राम्रो खिच्न पर्दैन।
हात निकाल त।
ल दादा, अनि हाम्रो भाइ
राम्रो हुन्छ।
दाइ अँगालो मार्नु पर्यो भाउजूलाई।
दाइ चुप्पा चुप्पा, भाउजू चुप्पा।
अझै दुःख दिएको दाइलाई यार। नबोल न, रेकर्ड हुन्छ मुला।
रेकर्ड भइरहेछ, नकरा न, कति बोले के यार, चुप लागै। अब त्यो पड्काउनु पर्यो नि त, कसले पड्काउनु। Happy birthday.
होइन, आफ्टर लङ टाइम यसरी मिडियामा आएको हो म पनि, म आएको थिइनँ। अब आज विशेष दिन पनि हो, विशेष खुलासा त अब हजुरलाई देख्नै भएको छ, यति रमाइलो भयो, यही नै हो विशेष खुलासा।
अब जन्मदिनमा आउनु भएको छ, अब हामीले त नायिका एलिजा गौतम भनेर चिनेको मान्छे टेलिभिजनमा मात्र व्यस्त हुनुहुन्छ, हामीले फिल्म कहिले हेर्न पाउँछौँ?
अब त्यो चाहिँ लाइक त्यही नै होला विशेष खुलासा भन्न खोज्नु भएको हजुरहरूले। अहिले चाहिँ म क्लासेसहरू लिइरहेको छु होइन, अब आफ्नो अब कसरी हुन्छ आउने दिनमा चाहिँ राम्रोसँगले फ्रन्टमा अगाडि आऊँ, अब पर्दामा अगाडि आऊँ भनेर अब डान्स क्लासेसदेखि लिएर अब आफ्नो एक्टिङ क्लासेसदेखि लिएर मैले क्लासेसहरू लिइराखेको छु आफ्नो फ्री टाइममा। अनि त्यही भएर अब आउने दिनमा चाहिँ होप सो हेरौँ, चाँडै हुनसक्छ। हजुर।
दाइ आफ्नै होम प्रोडक्सनमा फिल्म खेल्नुहुन्छ कि अब अरूसँग खेल्नुहुन्छ, के हुन्छ?
होइन होइन,
दाइले खुलाउनुहुन्छ यो कुरा।
होइन, त्यो कुरा उहाँलाई थाहा छ, किनभने उहाँ फिल्ममा पहिला पनि खेलिरहेको मान्छे, राम्रो नायिका भएको मान्छे, फेरि पनि उहाँ फिल्ममा आउँदाखेरि आफ्नै होइन, उहाँ अरूले बनाएको फिल्ममा खेल्दै हुनुहुन्छ होइन।
हजुर। अब
अब सिक्दै पनि हुनुहुन्छ, यति राम्री पनि हुनुहुन्छ, कलाकारितामा उहाँको मन पनि छ, लगानी गर्न किन हिचकिचाउनु भयो?
लगानी नभएर हामी अब त हजुरहरू जस्तै पत्रकार त हो नि, उहाँ ऋषि सर पनि, अब लगानी कहाँबाट हुन्छ होइन।
होइन, चलचित्र
अब दुःख सुखले बुढाबुढी मिलेर एउटा टेलिभिजन चलाइराखेका छौँ। अब रिपोर्टर्स नेपाल त हजुरहरूकै हो, हामी सबैकै हो होइन। अब पत्रकारको कहाँ पैसा हुन्छ र लगानी गर्नलाई?
त्यही हो दाइ,
होइन, अब चलचित्रमा उहाँले खेल्दाखेरि आफै निर्माण नगर्ने, अरूले बनाएको चलचित्रमा उहाँले अभिनय गर्ने सहमति गर्नुभएको छ होइन।
हजुर, हेरौँ अब।
आफू चाहिँ अहिले चलचित्र नबनाउने
पहिलो चलचित्रबाटै के हात धुनु भयो दाइले?
होइन। होइन,
होइन, अहिले त हजुरहरूले आफै, तपाईँहरूलाई त हामीलाई सब हजुरहरूलाई आफै थाहा छ होइन, कस्तो छ अहिले नेपाली चलचित्रको अहिलेको भित्र कति गाह्रो अप्ठ्यारो छ भनेर, कति फिल्म चलेको छ कति चलेको छैन भनेर हजुरहरूले दिनरात पोस्ट गरिरहेकै देख्छु होइन।
अहिले नेपाली चलचित्र क्षेत्रको सम्भावना राम्रो छ।
त्यही भएर मेरो मात्रै फिल्म होइन कि सायद अब कम्पेयर त नगरौँ, तर मैले त्यो बाहेक पनि धेरै काम गरेको छु होइन। र अब आउने दिनमा अझै गर्छु पनि होला, गर्न गइरहेको पनि छु। सो अब हेरौँ र
अब हामीलाई त विशेष खुलासा भनेपछि एलिजा गौतम राजनीतिमा पनि आउने हल्ला चलिरहँदा होइन, अब कता कता आइरहेको पनि समाचार पनि थियो होइन, अब 84को मिसन हो या फिल्मको मिसन हो भन्ने लागेको थियो, केही त होला।
अब सबै कुरा पनि हुनसक्छ।
होइन? एउटा नारी भनेको एउटा महिलाले चाहिँ मलाई चाहिँ के लाग्छ भने मैले सानै उमेरमा बिहे गरेर अब आफ्नो मेरो ऋषि सर भनेको चाहिँ आज म खुलासा गर्न चाहन्छु, मेरो चाहिँ उहाँ हस्बेन्ड मात्रै होइन कि हिज my guardian होइन? उहाँकै आशीर्वादले उहाँकै सपोर्टले आज म यो स्थानमा छु र उहाँकै सपोर्टले नै अब फेरि फिल्म गर्छु होला सायद। अब किनकि लगानी गर्नै पर्दैन, एउटा श्रीमानले श्रीमतीलाई सपोर्ट गरेर राजनीतिमा होस्, कलाकारिता क्षेत्रमा होस्, जुनसुकै क्षेत्रमा उहाँले मलाई सपोर्ट गरेर आज यो ठाउँमा छु र भोलिको दिनमा पनि उहाँकै सपोर्टले, सबैजनाको आशीर्वाद साथ सपोर्टले भोलिको दिनमा सबैतिर आउन पनि सक्छु होइन, गरिरहेको पनि छु।
84मा चाहिँ कतिको चान्सेस छ?
त्यो यस्तो हो, राजनीति गर्नको लागि राजनीतिमै आउनुपर्छ भन्ने पनि छैन नि होइन?
दाइ के हो खासमा 84मा उहाँलाई तयारी पार्दै हुनुहुन्छ भन्ने हल्ला थियो, यो कतिको सत्य हो?
राजनीति गर्नको लागि सबैलाई खुला छ। एलिजा गौतमजीले पनि राजनीति गर्नुहुन्छ, गर्न सक्ने आधार छ होइन, उहाँ सक्षम महिला हो। त्यसैले गर्दाखेरि जनताको बिचमा जाई जनताको मन जित्ने कुरा हो। राजनीति गर्ने भन्ने कुरा त्यति हल्का फुल्का लिनु हुँदैन, धेरै गाह्रो छ, जनताको मन जित्न गाह्रो हुन्छ। म भन्छु महिलाहरूको देशमा आवश्यकता छ, महिलाहरू सक्षम छन्। मैले त बारम्बार महिलाहरू अब देशको नेतृत्वमा पुग्नुपर्छ, महिलाहरू प्रधानमन्त्री बन्नुपर्छ, महिलाहरू मन्त्री बन्नुपर्छ, महिलाहरूले देशको नेतृत्व गर्नुपर्छ, महिलाहरूले भ्रष्टाचार पनि गर्दैनन्, महिलाहरू इमान्दार पनि हुन्छन् भनेर म एउटा बहस गरेको मान्छे। त्यसैले गर्दाखेरि मिसन 84मा अथवा 2084को आम निर्वाचनमा मुलुक गइरहँदाखेरि अझै चुनावको माहौल त छैन अहिले, अझै 2.5 वर्ष 3 वर्ष बाँकी छ चुनाव आउनलाई। तर पनि चुनावमा जानुभन्दा पहिला अब यो देशमा महिलाहरूको लागि, महिलाहरूकै हक हितको लागि, महिलाहरूकै अधिकारको लागि, महिलाहरूलाई सम्पन्न बनाउन र नेपालको संविधानले पनि महिलाहरूलाई अधिकार दिएको छ तर व्यवहारमा लागू भएको छैन। त्यसैले म त के चाहन्छु भन्दाखेरि आगामी निर्वाचनपछि यो देशको नेतृत्व महिलाले गर्नुपर्छ, जोसुकै होस्
कुन स्थानमा देख्नुहुन्छ एलिजा गौतमलाई तपाईँले?
होइन। राजनीति गर्दाखेरि मान्छेको सबैको एउटा सपना हुन्छ, राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने। त्यो उहाँको
तपाईँको चाहिँ के छ, एलिजा गौतम के बन्नुहोस् जस्तो लागिरहेछ?
मेरो त शुभकामना छ, उहाँ देशको हरेक पदमा चाहिँ राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री सबै पदमा चाहिँ उहाँ पुग्नुहोस्, उहाँले नेतृत्व गर्नुहोस्। तर राजनीति मैले भन्ने जस्तो गरी तपाईँलाई अघि पनि भने कठिन यात्रा हो, धेरै सङ्घर्ष गर्नुपर्छ।
तपाईँको साथ छ नि?
राजनीतिमा मान्छेको सपना हुन्छ म प्रधानमन्त्री बन्छु भनेर, प्रधानमन्त्री चाहेर बन्न सक्छ? जनताले साथ दिनु पर्दैन, जनताले जिताउनु पर्दैन, जनताको लागि काम गर्नु पर्दैन, दुःख गर्नु पर्दैन।
खट्नु पर्यो, काम गर्नु पर्यो, दुःख गर्नु पर्यो।
त्यसैले गर्दाखेरि अब एलिजाजीलाई प्रधानमन्त्री बन्ने चाहना छ, बन्न सक्नुहुन्छ, तर धेरै गाह्रो छ यो राजनीति भनेको। त्यो
तपाईँको चाहिँ चान्सेस छ कि छैन राजनीतिमा?
अहिले म घोषणा गर्न चाहन्न, आज मेरो बर्थडे होइन, आज एलिजाजीको हो। त्यसैले गर्दाखेरि अहिले मैले राजनीतिको कुरा आज मैले समग्र देशको राजनीतिको कुरा गरिरहेको छैन। आज म तपाईँहरू कसरी बसिरहनु भएको छ, कसरी खाइरहनु भएको छ, त्यो पीडा हामीलाई थाहा छ। तपाईँहरूको पीडासँग म राम्रोसँग सहकार्य गर्न तयार छु, तपाईँलाई साथमा लिएर जान म तयार छु, तपाईँहरूको समस्यालाई समाधान गर्नको लागि म पहल गर्नेछु।
के हुन्न त्यतिले।
त्यसैले आज हाम्रो देशमा समाजसेवाको एउटा नमुना प्रस्तुत गर्नुपर्छ। एलिजा गौतमजीको एउटा समाजसेवामा एउटा राम्रो त्यसको सोच चिन्तन छ, गरिब असहाय दुखी जनतालाई साथ दिने, गरिब असहाय निमुखा जनताहरूसँग बस्ने, खाने, सहकार्य गर्ने। म भूकम्प जाँदाखेरि पनि, बाढी पहिरो जाँदाखेरि पनि हरेक ठाउँमा उहाँ पुग्नुहुन्छ, पीडितहरूको घरमा जानुहुन्छ, उद्धारको लागि पहल गर्नुहुन्छ, राहतको लागि पहल गर्नुहुन्छ। त्यसैले आज तपाईँहरूले आजबाट अपाङ्ग सरोकार केन्द्रमा बस्ने सबै साथीहरूलाई म अभिभावक बन्न तयार छु, तपाईँलाई साथ दिन तयार छु, तपाईँहरूको समस्या समाधान गर्न म तयार छु। त्यसैले आज म पत्रकार साथीहरूलाई पनि स्यालुट गर्दै अभिनन्दन गर्दै भन्न चाहन्छु, हामीले ठुल्ठुलो समाचार भन्दा पनि यो समाचार सबभन्दा ठुलो समाचार हो। अपाङ्गहरूको समस्या जटिल छ, उहाँहरूको पीडा जटिल छ, हामीले हेर्दाखेरि थाहा पाउँछौँ उहाँहरूको अनुहारमा, तर पनि उहाँहरूमा आत्मविश्वास छ। उहाँहरूमा
दाइ त्यो गीत बन्द गरिदिनु भन्नु, भनिदिनु न।
आज देश र समाजप्रति उत्तरदायित्व र जिम्मेवारी पनि छ।
चल्लो मान्दिनँ।
त्यसैले सबै सञ्चारकर्मी साथीहरू आज हामीले एउटा सङ्कल्प गरौँ। आज एलिजा गौतमजीको जन्मदिनको दिन गरिब असहाय दुखी जनताको मनमा बस्ने, उनीहरूको समस्या समाधान गर्ने, उनीहरूलाई साथमा लिएर जाने र ती जनताहरूको लागि जहिले पनि काम गर्ने। त्यसैले म जय अपाङ्गता केन्द्र भन्न चाहन्छु सबैलाई।
भइसक्यो।
र एलिजा गौतमजीलाई म आफ्नो जन्मदिनको दिन सुस्वास्थ्य दीर्घायुको शुभकामना दिन चाहन्छु। उहाँको योजनाहरू, कार्यक्रमहरू समाजलाई रूपान्तरण गर्ने, समाजलाई बदल्ने, उहाँ जुनसुकै क्षेत्रमा गए पनि उहाँ राजनीतिमा, सामाजिक क्षेत्रमा र आर्थिक क्षेत्रमा, बिजनेसमा गए पनि उहाँले गर्नुपर्ने काम भनेको गरिब निमुखा जनताकै लागि गर्ने हो, असहायकै लागि गर्ने हो, अपाङ्गता भएका व्यक्तिहरूकै लागि गर्ने हो, देशका छ नि विपन्न वर्गको लागि गर्ने हो। किन भन्दाखेरि जसले गरिब दुखी असहायको लागि काम गर्छ त्यो मान्छे सफल हुन्छ। तपाईँहरू सबैले एलिजा गौतमजीलाई आज विस गर्नुहोस्, सुस्वास्थ्य र दीर्घायुको लागि, उहाँको सफलताको लागि, उहाँको प्रगतिको लागि, उन्नतिको लागि। र आजको दिन म सबै पत्रकार साथीहरूलाई पनि स्यालुट गर्दै, अभिनन्दन गर्दै अब हामी एउटा सङ्कल्प गर्नुपर्छ। आज हामी अपाङ्ग सरोकार केन्द्रमा छौँ, भोलि हामी कर्णालीमा जानुपर्छ, सुदूरपश्चिममा जानुपर्छ, विकट ठाउँमा जानुपर्छ, मधेस प्रदेशमा जानुपर्छ। अहिले तपाईँहरूलाई भन्न चाहन्छु म, दलितहरूमाथि अत्याचार भइरहेको छ समाजमा। दलितहरूमाथि मैले पछिल्लो समय एजेन्डा बोकेको छु, दलितहरूको पनि, अपाङ्गता भएका मान्छेहरूको पनि समाजमा छ नि पीडित असहाय जनतालाई हामीले साथ दिनुपर्छ, सकारात्मक सोच राख्नुपर्छ। र तपाईँहरूको मनमा बस्ने मान्छे नै सफल हुन्छ, जतिसुकै ठुलो किन नहोस्, तर तपाईँहरूको मनमा बस्न त्यो मान्छे सकेन भने त्यो मान्छे कहिले पनि सफल हुँदैन। त्यसैले अपाङ्गता भएका व्यक्तिहरूको मनमा बस्ने गरी काम गरौँ, समाजसेवा गरौँ र समाजसेवाको सफलता नै गरिब असहाय दुखी जनताको समस्या समाधान गर्न सक्ने व्यक्ति सफल हुन सक्छ।